सबैजनालाई स्वागत गर्न चाहन्छु, नमस्कार छ। धेरै दिनपछि आज म तपाईँहरूकोमा आज यो भिडियो लिएर आएको छु। आज हामी 20 हजारी ताल जाँदैछौँ। सुदीप, रुपेश, म, हामी चाहिँ यहाँ जाउँ। ओके, फर your kind information, यहाँनिर 20 हजारी एन्ड एसोसिएटेड लेक्स टिकौली ताल भनेर छ। So name of wetland Tikauli अथवा सिमसार क्षेत्र भन्छ टिकौली ताल। लोकेसन त अब हामीलाई खासै भएन। एरिया चाहिँ लगभग 9.08 हेक्टर रहेको छ। अनि यहाँको गहिराइ चाहिँ 2.9देखि 33 मिटरसम्मको छ। अनि हिँडेर पनि जान मिल्यो, भेहिकलमा जान मिल्यो। अनि पर्मानेन्ट फ्रेस वाटर लेक रहेछ, राम्रो हो। Catchment, natural spring, rain water, inlet, outlet, is fishing, birding. बर्डिङको लागि चाहिँ स्पेसली कोड अफ कन्डक्ट, यो चाहिँ कोड अफ कन्डक्ट हामीले पालना गर्नुपर्छ है सबैले। पर्यटकहरूले अनिवार्य रूपमा प्रवेश अनुमति टिकट, बढीमा 20 किलोमिटर, आफ्नो साथमा लगेको फोहोर, यो त लगिँदैन, फोहोरै छैन के लिएर जानु। ओके, सबैलाई स्वागत छ फेरि पनि मेरो यो भ्लगमा। आज हामी जाँदैछौँ 20 हजारी ताल। अनि चितवन घुम्न आएको त्यो सुअवसरमा 20 हजारी ताल पनि घुमिहालौँ भन्ने उद्देश्यले हामी साथी तिनजना 20 हजारी ताल जाँदैछौँ। अनि तपाईँहरू कोही 20 हजारी ताल आउँदै हुनुहुन्छ काठमाडौँबाट अथवा अन्य कुनै ठाउँबाट आउँदै हुनुहुन्छ भने, यदि तपाईँ हेटौँडाबाट आउँदै हुनुहुन्छ भने हेटौँडा नारायणघाट सडक खण्ड अन्तर्गत रहेर रत्ननगरको पुलबाट तपाईँहरू लेफ्ट साइड लागेर आउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ ठुलो गेट 20 हजारी ताल जाने भनेर लेखेको छ। अनि त्यसपछि तपाईँहरू यदि नारायणघाटहरूबाट आउँदै हुनुहुन्छ, नारायणघाटतिरबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ रत्ननगरबाट राइट साइड आउन सक्नुहुन्छ। यो जाडो बिदा पारेर हामी साथीहरू चाहिँ यहाँ मामा घर, सुदीपको मामा घर आएका थियौँ र मामा घरमा रमाइलो गर्ने उद्देश्यले हामी आएका थियौँ। रमाइलो भयो। अनि आज चाहिँ यता 20 हजारी ताल, हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ 20 हजारी ताल आउनु थियो। त्यसैले म यहाँ तपाईँहरूलाई चाहिँ 20 हजारी ताल घुमाउन लिएर जाँदैछु। अब 20 हजारी तालको बारेमा कुरा गर्ने हो भने यो 20 हजारी ताल चाहिँ 2050 सालदेखि चर्चामा आएको ताल हो। त्योभन्दा अगाडि चाहिँ खासै चर्चामा थिएन। अब यो ताल महत्त्वपूर्ण छ। पहिला कुरा गरौँ यो नाम किन रह्यो त 20 हजारी ताल। अब 20 हजारी ताल नाम हुनुको एउटा कारण भनेको चाहिँ यो चितवनको मध्यवर्ती क्षेत्र अथवा पश्चिमी क्षेत्रले चाहिँ सिँचाइ गर्ने उद्देश्यका साथ खगेन्द्र खोलाबाट चाहिँ यो नहर बनाउने क्रममा यो के भन्छ ताल बनेको हो। र यो ताल बनिसकेपछि चाहिँ बिस्तारै बिस्तारै भनौँ न वन्यजन्तुका लागि र विशेष गरी चराहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण स्थान बन्यो। किन बन्यो भन्दाखेरि यहाँ चाहिँ अब बच्चाहरू हुर्काउनको लागि साइबेरियाबाट पनि चराहरू आउने गरेको खुलासा अथवा चाहिँ मैले भनौँ न एउटा सोर्स इन्फर्मेसन सूचना प्राप्त गरेको थिएँ। यो क्षेत्रमा 131 प्रजातिका रुखहरू पाइन्छन्, विशेष गरी साल। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सालहरू चाहिँ एकदमै धेरै छ र त्यो ठाउँमा चाहिँ गैँडा, जरायो र मामाहरूले भनेअनुसार सेतो बाँदर पनि पाइन्छ अरे, बट त्यो भाग्यमानीले मात्र देख्छ भन्ने कुरा गर्नुभयो। हामी त्यतै जाँदैछौँ। अनि यो ठाउँ आउँदाखेरि तपाईँहरूले चाहिँ टिकट लिनुपर्छ। टिकट हाम्रो तिनजनाको 125 रुपियाँ पऱ्यो भनेपछि कति पऱ्यो त, मलाई हिसाबै आएन। ठिक छ। अनि माछाहरू पनि पाइन्छ, विशेष गरी यहाँ चाहिँ बर्डिङ र फिसिङको लागि चाहिँ यो ठाउँ महत्त्वपूर्ण छ भन्ने कुरा अघि त्यहाँ मैले देखेँ। यही नहर होला सायद मेरो विचारमा। यो टिकौली जङ्गल भन्छ क्यारे यसलाई। सालहरूको रुख ठुल्ठुलो छ। अब यहाँ पर्यटकको घुइँचो खासै छ छैन थाहा छैन। हामी चाहिँ अहिले 9 बज्न लाग्छ लगभग। यो 9 बजेको आसपासमा चाहिँ मान्छेहरू चाहिँ छन् जस्तो मलाई लाग्दैन, तर अब त्यहाँ गएपछि न थाहा हुन्छ होइन अवस्था के छ, कतिको मान्छे छन् भनेर। यहाँ पनि रहेछ अर्को ताल। ओए यो हात्तीले हग्यो होइन, कति धेरै हग्ने रहेछ यार। हात्ती न हो। बाँकी यो तालको सुन्दरता, मनोरम प्राकृतिक दृश्य चाहिँ अब कस्तो छ भन्ने कुरा हामी त्यहीँ गएपछि थाहा हुन्छ। ओहो, पिकनिक स्पट कि के हो रहेछ यहाँ। अब यहाँ भिडियोहरू खिच्न मिल्छ कि मिल्दैन होला, नमिल्ला। यहाँबाट अब 3.5 किलोमिटरको दूरी रहेको छ। यहाँ तपाईँहरूले टिकट चेक जाँच गराउनुपर्छ। टिकट चाहिँ अनिवार्य रूपमा लिएर आउनु होला, किनभने यो टिकट यहाँ जानको लागि मात्रै होइन, यो टिकट चाहिँ हाम्रो नेपालको भनौँ न राजस्वको पनि एउटा मुख्य आधार हो। त्यसैले यो टिकटहरू लिएर मात्रै प्रवेश गर्नु होला। ओके, अब जङ्गल त मनोरमै छ, अब त्यहाँ गएर के कस्तो छ भन्ने कुरा चाहिँ हामी त्यहीँ गएर नै हेरौँला। जङ्गलको बिच बाटोबाट अगाडि बढ्दैछ। भरतपुर महानगरपालिकाले गरेको यो विकासको काम चाहिँ उदाहरणीय छ, अरूले पनि सिक्नु जरुरी छ है। अब साँच्चीकै हेर्ने हो भने यहाँ विकास धेरै भइसक्यो है। भौतिक रूपमा चाहिँ भएका सडकहरूको विस्तार होइन, सडकमा सडक बत्ती, छेउछाउमा हरियो, साँच्चै भन्ने हो भने उदाहरणीय छ। अब मान्छेले विकासको नाममा चाहिँ देखिने भनेको चाहिँ त्यो मुख्य सडक मात्रै हो, तर यहाँ मुख्य सडक मात्रै विकास नभइकन गाउँ गाउँ भित्रभित्र पनि बाटोहरू राम्रैसँग पिच भइसकेको छ। यो सबै श्रेय कसलाई दिने त हामीले? यहीँको मेयर होइन, रेणु दाहालजीलाई दिनुपर्छ। उहाँले गर्नुभएको काम सराहनीय छ। र अब मलाई जहाँसम्म लाग्छ इनकेस यो चुनाव इलेक्सन भइहाल्यो भने र त्यसमा रेणु दाहाल उठ्नुभयो भने यहाँको जनताले रेणु दाहाल बाहेक अरू कोही विकल्पै देख्दैन, देख्नु पनि हुन्न। किनभने गरिदिनु भएको छ नि त, गर्नु ठुलो कुरा हो। मान्छेहरू चाहिँ गफ लाउँछन् ठुला ठुला, तर काम नगरेको अवस्था हुनसक्छ। तर यहाँ चाहिँ एकदमै बेस्ट छ। जे होस्, मलाई चाहिँ जहाँसम्म लाग्छ यत्तिको चाहिँ हुनुपर्छ जहाँ पनि। आरमसोती ताल, थुप्रै ताल छन् त यहाँ। ओ बन्दर बन्दर बन्दर, हेलो गाइज, डियर्स जरायो हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, मैले फर्स्ट टाइम देखेँ अरे यसरी राम्रोसँग क्लोजमा, अहिलेसम्म देखाएको थिइनँ। गाउँमा एकचोटि देखाएको थिएँ हाम्रो गाउँमा, त्यसपछि देखाएको छैन। You can C guys है त डियर्स। हेलो, यता हेर्नुहोस्, फर्स्ट टाइम देखेँ यार मैले, कसम। जरायो है यो, त्यही त स्पटेड डियर। फोन है। हिजो दुःखको कुरा के हो भने साथीको हिजो फोन हामीले अन्डर वाटर भिडियो खिच्ने क्रममा खिचिहाल्यो, खिच्न चाहिँ पछि फोन खस्यो, पछि त उसको डिस्प्ले नै उड्यो। एन्ड अब हेर न, अब यस्तो त्यसको फोन राम्रो थियो फोटोहरू खिच्नको लागि, अब मिस गर्दैछ फोनलाई। अब झन् यस्तो बेलामा होइन, नदेखेको चिजहरू देख्दाखेरि फोटोहरू खिच्दाखेरि it feels bad. के गर्ने अब, have to be very careful. कस्तो खतरा खतरा कुरा दिमागमा चलिरहेछ। जङ्गल त जङ्गल हो है, खरायो के अरे जरायोहरू पनि छन्। कस्तो मनमा बाघको मात्रै कुरा खेलिरहेछ भने अहिले त बाघ चाहिँ नआओस्, हाम्रै बाघ ठिक छ, अरू बाघ नआए नि हुन्छ, डर लाग्ने। तर आउँदैन होला। लगभग लगभग हामी अब पुग्न लागिसक्यौँ, धेरै टाढा छैन। अब यहाँबाट हल्का सायद मलाई जहाँसम्म लाग्छ 1 किलोमिटर जति होला, तर बाटो बाटोमा चाहिँ यो जरायोहरू देखेको कारणले गर्दाखेरि चाहिँ हामी हेर्दै गइरहेछौँ। बाटो चाहिँ एकदमै राम्रो छ यार, भनौँ न प्राकृतिक हिसाबले। 18,000 ताल रहेछ भनेपछि यहाँ 18 भनेपछि अब 2000 फिट बाँकी। ओ त्यो बनकुखरा होइन, बनकुखरो पनि फर्स्ट टाइम जे होस् चितवन चाहिँ अहिले घुमे जस्तो लागिरहेछ। हिजो घडियालहरू हेर्न गयौँ, घडियालहरू पनि एकदमै इम्पोर्टेन्ट, तर अब एकदमै रेयर हो अहिले चाहिँ, हराउन लागेका सरीसृप अन्तर्गत ठुलो जनावर चाहिँ घरियाल पनि हो। उसको चाहिँ इनकेस ह्याच गरिहाल्यो भने पनि उनीहरूको बच्चा बाँच्ने सम्भावना जम्मा 1% मात्रै छ अरे। अनि इन्डेन्जर्ड हो होइन। त्यही माथि अब अहिले मान्छेहरूले धेरै माछाहरू मारेको कारणले गर्दाखेरि चाहिँ अब उनीहरू माछा खाएर बाँचे भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको वासस्थान र आहारा पनि नपुगेको कारण चाहिँ एकदमै इन्डेन्जर्ड जनावरमा चाहिँ घरियाल पनि परेको छ। सो अब हामी मानिस भएको नाताले चाहिँ हामी सबैले यो कुराहरू विचार गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। अब यो झन् हाम्रो देशको लागि त एउटा सम्पदा नै हो नि होइन। अब यो सम्पदाहरूलाई हामीले बचाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ। अब टुरिस्टहरू आइरहेछन्, हाम्रो देशले कति चाहिँ अब आम्दानी गरिरहेछ, मानिसहरूले रोजगारी पाइरहेछन्। सबै हिसाबले हेर्ने हो भने आर्थिक, सामाजिक र पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यस्तो स्थानहरू। हामीले यसको चाहिँ जोगाउनुपर्छ, जथाभावी फोहोर गर्नु हुँदैन, नियमहरूको पालना गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, हामी सबैले त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ। So we are not so far. अब लगभग लगभग पुग्छ मलाई एकछिनमा। यस्ता सिमसार क्षेत्रहरू हाम्रो देशमा थुप्रै छन्। अब उता माथि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै ठुला ठुला धेरै सिमसार क्षेत्रहरू छन्। घोडाघोडी ताल भयो होइन, कोशी टप्पु वन्यजन्तु आरक्षणहरू सबै एकदमै महत्त्वपूर्ण छन् आफ्नो दृष्टिकोणले। हामीले त्यस्तो ठाउँहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यसको लागि चाहिँ व्यक्ति, परिवार, समाज, हामी सबैले चाहिँ यसको बारेमा हेक्का राख्नुपर्छ, ख्याल राख्नुपर्छ। ओ is it is it is it is it is it oh yes, यही जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। निलो पानी देखिरहेछ, गतिलो देखिरहेछ। के यही हो 20,000 ताल? के हामी यसकै लागि आएका हौँ? कति रमाइलो। 20,000 ताल आइपुग्यौँ। कहाँ राख्ने? ओके, सो धेरै त होइन, लगभग लगभग 19 किलोमिटर हिँडिसकेपछि अहिले चाहिँ हामी 20,000 ताल पुगिसकेका छौँ। अनि यो 20,000 ताल कस्तो छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। कस्तो थियो मनमा है, भनौँ न, लाइक अब उत्साह, खुसी, आनन्द। It feels so good. Okay, so back camera is going up. So this is your 20,000 Tal. Let me go there. Let me go there. So beautiful. नजिकबाट देखाउँछु तपाईँहरूलाई। यो लगभग 9.08 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। यहाँ चाहिँ माछाहरू पनि थुप्रै छन् र बर्डिङ र फिसिङको लागि चाहिँ भेरी इम्पोर्टेन्ट। साइबेरियादेखि बच्चा हुर्काउनको लागि चाहिँ यहाँ चराहरू चाहिँ बास सरेर अथवा बसाइँ सरेर चाहिँ यहाँ आउने गर्छन्। So this is so beautiful as you can see. भोलि नै लहर बढिरहेछ। Isn't it beautiful boys, girls? So beautiful. फोटोहरू खिच्नको लागि यस्तो दामी दामी फ्रेमिङहरू छ। सिट, अब म सुदीपको फोन मिस गर्दैछु फेरि। साथीहरू यहाँ छन्। कस्तो दामी दामी फ्रेम छ सुदीप फोटो खिच्नलाई। फ्रेमिङहरू कस्तो दामी दामी छ कि फोटो खिच्नलाई। के गर्नु सर? सर के बोलिदिनु सर?
हजुर सर, म नि उमा छु, शोकमा छु अहिले।
फोनको बारेमा भन्दा पनि अरू कुनै चिजको बारेमा पनि बोलिदिनुहोस्, फोन त अब गइहाल्यो।
होइन, अब त बल्ल आनन्द शान्तमयको ठाउँ।
कस्तो लागिरहेछ?
यसो माछा पकाएर खान पाए हुन्थ्यो भने त्यो ठाउँमा चाहिँ माछा पोलेर खाने ठाउँ हुनुपर्ने
हो, थुप्रै जनावरहरू हामीले देख्ने मौका पायौँ।
Where is the pen?
डुङ्गा चलाउनु, डुङ्गा सवारी छ भने डुङ्गा सवारी त हामी
मेरो पृष्ठभूमिमा यो 20,000 ताल अनि म अनि हाम्रो साथीहरू कतिको एरिया छ यसो अलिअलि हेरौँ। समय बितेको
ए एरिया त उहाँसँग त्यो भएर ताल तर यो गहिरो त्यस्तो अरू तालहरू पनि गहिरो चाहिँ होइन
होइन, 33 मिटरसम्मको रे त गहिरो।
33 मिटर रे
अँ
सबैभन्दा हाइएस्ट ठाउँमा चाहिँ त्यो होला।
त्यही। अनि कहाँ सबै ठाउँमा एकनासको हुन्छ त,
तर अहिले त पानी अलिकति कम भएको छ नि त।
पानी कम भएको। अब यो बेला त पानी कम भइहाल्छ नि।
मैले भनेको
20,000 ताल 20,000 ताल भन्दाखेरि हाँस उठ्थ्यो होइन, वास्तवमा त्यसको त कारण रहेछ नि त होइन।
20,000 मिटर फिट रहेछ,
होइन फिट फिट नि, कहाँ मिटर त टाढा भइहाल्यो। 20,000 भन्ने यहाँ हो त।
20 किलोमिटर होइन।
दामी यार, फोटोहरू खिचौँ न।
ऊ त्यो हाई पोस्ट रहेछ नि त, ऊ त्यो हाई पोस्ट भ्यू टावर क्या,
हाई पोस्ट त्यो भने के हो?
उता रहेछ।
जाउँ त त्यहाँ भ्यू टावरमा चाहिँ
ए अँ त्यो भ्यू टावरमा छ। लास्ट मिस भयो यार।
मलाई
किन सोध
Where is the pen?
कहाँ दुख्छ घाउ म छु।
सब सालको रुख ए आकाशतिर सालको रुख, एउटा सालको रुख, एउटा दुइटा सालको रुख भयो भने त लखपति भइगयो त।
ठिक होइन होइन त, त्यस्तो कुरा गर्छ। वन पैदावारको संरक्षण गर्नुपर्छ,
होइन भयो भने भइहाल्छ।
रोप्ने घर आफ्नो भयो नि
ए त्यो तैँले आफ्नै जग्गामा रोपे पनि सरकारकै हो त्यो रुख।
है। किन भन् त,
ताँता लगाइदिन्छ अनि आएर वन विभागले डिभिजन वन कार्यालयले आएर ताँता लगाइदिन्छ।
रोप्नै पाइएन? रोप्न त पाइयो नि।
रोप्न पाइयो कि त्यो रोपेर फलिसकेर नेपाल सरकारको हुन्छ त्यो अटोमेटिक।
सबसे राम्रो कदमको रुख रोप्नु नै फाइदा रहेछ।
थाहा छ कि छैन होइन? अहिले नयाँ सिस्टम के छ भन्न, यो ठाउँमा चाहिँ लोकेट गरेर हुन्छ क्या म्यापमा लोकेट गरेर हुन्छ, यो लोकेसनमा एउटा रुख हुनुपर्छ भनिदिन्छ तिनीहरूले।
के हो जिपिएस ट्र्याकिङ नि।
अहिले त्यस्तो खालको छ।
मोटरसाइकल त यहाँ पनि राख्न मिल्ने रहेछ नि। के हो यो चाहिँ?
त्यो पुलमा चाहिँ कसले चलाउँछ, पुल M60ले ठोकिदिन्थ्यो तल। के भनेको थियो अस्ति नै देख्नुहोस्, यो आर्मीहरू चाहिँ भुइँमा सुत्ने बित्तिकै भाग्यो त्यो जेएनजी आन्दोलनमा।
त्यस्तो हुँदैन, गर्नु हुँदैन। हामीले के नियमको उल्लङ्घन गर्नु हुँदैन भन्न खोजे नि सर।
आर्मी चाहिँ राइफल लिएर भुइँमा सुत्यो कि सक्यो भाइ।
गर्न हुँदैन।
त के
भन्दिन,
भन्न सर।
भन्दिनँ।
नसोध मलाई कहाँ दुख्छ कहाँ।
होइन के हामीले अर्ली सङ्केत बुझ्नुपर्ने रहेछ नि त सर।
यता होइन त्यो
ऊ त्यहाँ छ।
चस्मा चाहिँ बिर्सेँ।
मैले
हामी आज पहिलो रहेछौँ कि क्या हो हेर आउने मान्छे।
आज बिदा।
सालको पाटा चपरी गाँसेर गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर। सालको काठले बनेका यी सबै सालकै त हो नि होइन रुपेश? यो चालो
बिहानको सुरुवातसँगै
तपाईँहरूको घर आँगनमा मेरा अर्ग्यानिक यो त यहीँ छोड्छु हौ म। हेलमेट के
एक तला त
काठैको काठैको सबै काठको फलाम पनि रहेछ अलिकति। ल भ्यू टावर माथि आइपुग्यो।
बस्ने ठाउँ चाहिँ त्यही तलै रहेछ होइन, बस्ने ठाउँ बनाएको तलै बनाएको।
अया केही भन्न चाहनुहुन्छ तपाईँ? समाज राम्रोसँग खस्यो नि छैन।
मलाई चाहिँ
सिधै दुई थक्लो त फोन।
नाइस नाइस कोहली स्क्वायर। कति आनन्द के अलि नै रहेछ नि यार यो त।
अन्त जे त त्यो भन्दैछ लमरङ लमरङ भन्ने।
यहाँबाट भ्यू टावर कस्तो खालको भ्यू टावर हो यो? खासमा त केही देखिँदैन रहेछ तपाईँ
तल हेर न, तल तल हेर।
तल।
यहाँ बस्ने ठाउँ किन नबनाएको सोच्न, एक स्टेप तल हिँड्नु न।
त्यही भने
त्यही भएर त यहाँ बस्ने ठाउँहरू नबनाउन पाइन्छ रहेछ नि त।
जुम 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 लमराङ ल्यामराङ ल्यामराङ होला छ यार।
बाघ
भर्याङ चढिहाल्छ त यार बाघले।
चढ त ब्यागले चढे त। ये देखिए, ये लोग इसमें ही मस्ती कर रहे हैं। हम दुखी थे,
हमसे भी ज्यादा दुख।
कोई और था। जंगल सफारी गाइस, देखो ना देखो ना देखो ना गाइस, ये क्या है, ये क्या है?
ये बाघ है,
बाघ है ये, लेकिन
इस बाघ को हम झापड़ मार सकते हैं।
देखा दे।
सतर्क सतर्क रहो, सतर्क सतर्क रहिए, सतर्क रहिए।
सतर्क रहो, सजग रहो, सुरक्षित रहो।
ये बाघे हाय अल्लाह
कैसा है
कहाँसम्म जाने हौ?
हिँड्न हिँड,
दीवाना। हिँड्न हिँड, जङ्गल त हो नि, तेरै रास्ता हो नि
जहाँसम्म पुग्छ त्यहीँसम्म जाने।
त। बाघदेखि लास्टै डर्छस् क्या हो?
फेरि जनावरको भर नपर भन्ने थाहा नि।
तेरो त भर पर त हामी।
त्यही हो, तेरै भरमा आएको,
मलाई पनि त्यही अचम्म लाग्यो, तेरो भर कसरी परेर आएको साला दुम्सी।
तेरै भरमा आएको।
ये देखो गाइस, हम इसमें ही मस्ती कर रहे हैं।
बाघ आयो भने त्यो क्यामेरा अफ नगरे, क्यामेरा अन गरेर भाग्ने।
ल ल ठिक छ, थाईले भाग्न सक्दैन, दुखिरह। ओके, सो यो तालको घुमघाम अब हामी अन्तिम अन्तिमतिर अगाडि बढ्दैछौँ। यो सबैतिर तालहरूको चाहिँ यो परसम्म होइन, 9.08 हेक्टरको क्षेत्रफलमा फैलिएको यो ताल तपाईँहरू पनि घुम्न आउनुहोस्, आन्तरिक पर्यटक भएर आउनुहोस्, रमाइलो गर्नुहोस्, प्रकृतिसँग नजिक हुनुहोस्, रमाउनुहोस्। त्योभन्दा राम्रो कुराहरू केही पनि छैन। समय मिलाउनुहोस्, जिन्दगीको त्यो एकदमै कोलाहाल र सधैँ जुधिरहनु भएको समयलाई फुर्सद मिलाएर त्यो समयलाई, त्यो कामलाई थाती राखेर आउनुहोस्, घुम्न आउनुहोस्, फ्रेस बन्नुहुन्छ, रमाइलो हुन्छ भन्दै अब यो ठाउँहरू हाम्रो एकदम सम्पदा हुन्। यो सम्पदाहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ। त्यसैले तपाईँहरूले खानेकुराहरू बोकेर आउनुभएको खोलहरू, चाउचाउको खोलहरू हुनसक्छ, बिस्कुटको खोलहरू हुनसक्छ, ती खोलहरूलाई तपाईँले आफै लिएर जानुहोस्। अथवा यहाँ ठाउँ ठाउँमा चाहिँ हाम्रो के भन्छ यो डस्टबिनहरूको व्यवस्था पनि छ, त्यो व्यवस्थाको व्यवस्था नगर्नुहोस्, राख्नुहोस् र आफूलाई एउटा सभ्य नागरिकको परिचय दिनुहोस् भन्दै आजको यो हाम्रो घुमाइ जुन 20 हजारी तालको घुमाइ छ, यो घुमाइलाई हामी समाप्त गर्छौँ, हामी बिट मार्छौँ। फेरि पनि कुनै समयमा घुमघाम गरियो भने भिडियोहरू आउने नै छ। र मेरो भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भने म नितान्त भ्लग गर्ने भ्लगर होइन, कहिलेकाहीँ समयलाई फुर्सद मिलाएर यसरी घुम्न आउने गर्छु। त्यसैले भिडियोहरू म लगातार राख्न पाउँदिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। कुनै समयमा आएर त्यस्तो दिन पनि आउला, घुमिराख्ने दिनहरू पनि आउला, भिडियोहरू पनि आउला, त्यो आफ्नो ठाउँमा छ। तर आजको लागि चाहिँ यो 20 हजारी ताल चितवनबाट बिदा हुन्छौँ। साथीहरू अगाडि जाँदैछन्। See you.